अथ के भयो? हाम्रो त हिउँ पर्ला जस्तो छ, अन्त घाम लाग्छ यार। एकचोटि पानी दर रङ रङ पऱ्यो भने त हिउँ पर्थ्यो, कन्फर्म हिउँ पर्थ्यो। खोला खोला।
मलाई खोल्न आउँदैन।
अच्छा, उल्टी भएको छ कि क्या हो रे? हो नि, उल्टी हुने, बमिट गर्ने। सानो सानो जुङ्गा आउँदो रहेछ क्या हो मेरो। के अरे, हेलो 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 एभ्री वान, नमस्ते सम्पूर्णलाई। अन्त welcome है, welcome. तेरो काम छैन हो, कराएर मात्र बस्छ हो। यो त दुई गिलास पानी खाएर आएको, अब चाहिँ सुहाउला जस्तो छ। साउन्ड गर्नुभयो अरे? अँ, गरेको गरे हजुर, गऱ्यो। मैच्याङ कता हुनुहुन्छ अरे? च्याङ्बा आज मान्छे मरेको ठाउँमा गएको छ हौ। म त दुई गिलास पानी खाएर आएको, निम्बु पानी।
निम्बु पानी।
निम्बु निम्बु भने के कागती हो कि?
चिको सानो चिको सल्लो।
डालमोट छ त, डालमोट खायो अलिकति।
मैले त
के के गर्छ गर्छ, यो च्याङ्बाको कामै छैन भने के गरौँ के गरौँ हुन्छ के हो, घरि के काम गर्छ, घरि के काम गर्छ। अब यहाँनिर हेर्नु न, घरै अर्को बनाएर राखेको छ मेरो बुढाले। अलिकति पोगल भएको नि यस्तो हो मम, त्यहाँ 70 नपुगे हो नि त। मैले बोल्दाखेरि, मैले केही गर्दाखेरि वा केही गर्न नसक्दाखेरि होइन, मेरो राम्रो दिनमा वा नराम्रो दिनमा कसले कस्तो रियाक्ट गरिरहेको छ त्यो कुराको मलाई केही पनि मतलब हुँदैन कि, साँच्ची भनेको साथीहरू। अनि मान्छेले हान्छ नि, कमेन्ट हान्छ नि होइन, कसैले राम्रो कुरा गर्यो भने राम्रै भनिदियो। अब कतिको त के भन्छ अरे, कमेन्टको रिप्लाई दिनु पनि पाउँदैन। सो सरी एभ्री वान। मलाई नि कसैको मतलबै गर्दिनँ कि म स्वार्थी मान्छे होइन, तर कसले के भन्ने रहेछ भन्ने कुरामा चाहिँ कहिले चासो लिँदैन। जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको तपाईँले तपाईँलाई कसरी सोध्छ, कसरी हेर्छ त्यो रहेछ कि। अरूको नजरमा त म कति गलत होला होला, म कति घमण्डी होला होला होइन, अनि कति सही होला होला, कति राम्री होला होला, तर आफू चाहिँ आफ्नो नजरमा सही हुनुपर्छ। मान्छे पिछेको हुन्छ नि, कतिलाई राम्रो लाग्छ, आमा कति राम्री मैच्याङ हुन्छ, कतिलाई नराम्रो लाग्छ होला, यसै नराम्रो लाग्छ होला, छ्या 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 भन्छ होला, थुतु थुतु गर्छ होला, गरोस्। अनि मलाई कसैले केही सिकाउनै पर्दैन क्या साथीहरू। यो कुनै कुनै मान्छेहरू आएर यस्तो त्यस्तो भनिरहेको हुन्छ नि, त्यो मलाई सिकाउनुभन्दा अगाडि आफू सिक के। अनि कमेन्ट नपर्ने भए किन आइरहेको लाइफमा रे? ल सबैको कहाँ पर्न सक्छ म, पर्न नि जान्दैन नेपाली त, ए के हो नेपाली र इङ्ग्लिस त। अब मान्छेको मान्छे मान्छे हो, मान्छेहरूलाई चासो लाग्छ होइन। अनि हरेक किसिमको त्यो के भन्छ अरे, हरेक किसिमको त्यो क्वेसनहरू सोध्छ नि त होइन, चाहिँदो चाहिँदो पनि सोध्छ, नचाहिँदो पनि सोध्छ। अनि आइहाले।
खै हाम्रो बिहाल्छ नि सोल्टिनी, अरूले लगेर गइहाल्यो मैच्याङले, च्याङबाले लगिहाल्यो सोल्टिनीलाई। हामी कुसुमे रुमालले आँसु पुस्दै बसिरहेको छु हौ।
होला होला, एकदम हावा चलिरहेछ, पानी पर्ला जस्तो भइरहेछ यता।
किन हिउँ पर्न आँटेछ भने हो?
खै एकचोटि लाराङ पानी पऱ्यो भने त हिउँ पर्थ्यो कि।
धेरै लेकमा हो कि क्या तपाईँको घर हो?
खै पहिला पहिला त अब लेकतिर हिउँ पर्थ्यो, यसपालि त हेर्नु न अब यस्तै 2 वर्ष 3 वर्ष जति भयो कि यो लेकतिर हिउँ पनि पर्दैन। कस्तो पानी पर्ने हुन त हिमाली भेगतिर त पुरै अब नेपालको हिमाली भेगतिर त एकदम हिउँहरू कम परेछ पहिला भन्दा, पहिला जस्तो।
आइज सोल्टिनीसँग। ए सोल्टिनी त अन्त बिहे गरेर के हो, गाला रातो रातो पनि हराएछ हौ।
नि
आया, गाला रातो रातो पनि हराएछ सोल्टिनीको। आम्मा, सबैले डबल ट्याप गरिदिनु है गाइस।
अब के भन्छ अरे, स्याउको के अरे भोटको स्याउ त सधैँभरि रातो भएर बस्दैन रे भनेपछि अब मैच्याङको गाला हो सधैँभरि कहाँ रातो हुन्छ।
त्यही त
बट हल्का हल्का छ त्यस्तो रेडनेसहरू सबै
Thank you. सोल्टिनीको गाला सेतो सेतो भयो, हाम्रो गाला रातो रातो हुँदै जान्छ, के उल्टो भयो त भाइ?
म दालमोट खाँदै।
मेरो सोल्टा राजा कहाँ गयो त?
घ्यावामा जानुभएको छ मान्छे भिजे ठाउँमा।
सोल्टा राजा कुस्यो हो क्या हो?
हजुर।
सोल्टा राजा कुस्यो हो, कुस्यो कुस्यो।
के हो कुस्यो भने?
कुस्यो भनेको के हो? अहिले तिमी लामाको छोरी भएर कुस्यो भनेको थाहा छैन?
खै तपाईँहरूको शेर्पाहरूको अर्कै हुन्छ, हाम्रो तामाङको अर्कै हुन्छ यार।
ए हो, माथि डाँडाकैसँग बिहे गरे है क्या सोल्टिनी त?
डाँडाकै लामाको छोरासँग बिहा गरेँ मैले।
माथि मेरो डाँडामा एकजना छ, एकजना छ, एकजना छ भन्थ्यो, अन्त लास्टमा त उसले उठायो त होइन?
डाँडाकै योभन्दा माथि कसैको घर छैन, डाँडामै छ, घुम पनि यहीँ छ, घर पनि यहीँ छ।
डाँडाकोले त डाँडाको एकजना सोल्टा छ,
माथि माथि लिएको लामाको छोरासँगै बिहा भयो।
डाँडाको एकजना सोल्टा छ भन्दा भन्दै सोल्टाले ओह्रायो यार लास्टमा त। हामी त हेरे हेरे है बिचरा।
अब हाम्रो चाहिँ यताको झिन्दाको लामा हो नि त, अनि मान्छे अब बितेपछि जानै पर्छ कि आफ्नो काम छोडेर।
दुब्लाएछ क्या हो, गालाहरू पनि भित्र पसेछ भएन है।
अनि सधैँभरि काम मोटाउँछ हो अन्त। ल्याउनु त मिठो मिठो ल्याएर दिएको छ है बुढाले, तै पनि के भएको खोइ।
होइन, च्याङ्बा राजा त साह्रै मभन्दा पनि ह्यान्डसम रहेछ हौ, साह्रै माया गर्नु हुँदो रहेछ, मभन्दा पनि ह्यान्डसम रहेछ। जे होस्, अब सोल्टिनीको खुसी हाम्रो खुसी हो नि त।
हो लु पानी पर्ला जस्तो भइरहेछ यता त, खोइ अँध्यारो भयो।
I'm so happy for that.
उहाँ परेर चाहिँ बस्नु हुँदैन, राम्रो राम्रो मान्छे फुत्किन्छ है जिन्दगीमा साथीहरू।
त्यही त, अब राम्रो राम्रो सोल्टिनीहरू सब फुस्किहाल्यो। अब को को बाँकी बसेको छ यसो कुच्चेको काचिएकोहरू, त्योसँग बिहे गर्नु पर्ला नि।
गर्नु गर्नु त्यो पनि पाउँदैन नि लास्टमा। यो कपाल ठाडो भएको दाइ चाहिँ सिङ्गल छ अरे हौ बहिनीहरू, सुट्टो छ अरे तपाईँ त लौजा।
गरौँ होइन। आयो। ए सुड्डो छ अरे, अनि सुड्डो त भइहाल्छ नि हौ। आमामा ओ नि
खै अङ्कल रे तपाईँलाई त लौजा, यो फुच्चीहरूले पताएन अन्त। बाजे भन्दो रहेछ कोही कोहीले त आज। जस्तो बाजे सुट्टो भन्ने नबस है, अङ्कल भन्ने नबस है, भोलि पर्सि तिमीहरूले पोइ पाउँदैन।
गाह्रो छ।
ओ बहिनीहरू, ओ बहिनीहरू, यस्तो राम्रो मान्छेलाई अङ्कल सुट्टो नभन है, भोलि पर्सि तिमीहरूले पोइ पाउँदैन।
के गर्दैछ अनि आज काम छैन?
छैन, कामै छैन, बस्ने खाने।
बस्ने खाने। सही छ त सोल्टिनीलाई। अन्त त्योभन्दा अरू के चाहियो त हो?
बुढाले एक प्याकेट दालमोट लिएर राखिदिएको छ, खायो बस्यो।
दालमा सही हो।
यस्तो हावामा के काम गर्नु, हावा चलिरहेछ भर्याङमा बाहिर त।
अब त गर्मी पस्यो होला नि त।
हाम्रो पुस माघमा भन्दा जाडो छ हो आजकल त।
हेलो भन्नुहुन्छ, हल्ला हल्ला। जाडो महिनामा बिहे गरिहाल्यो सोल्टिनीले टाइममै। उतातिर फर्केन
होइन, बिहा गर्ने भनेकै जाडो महिनामा हो, किन भन्नु न?
किन? Why? What's the reason?
अब यो गर्मी महिनामा बिहा गर्यो भने त यो बिहामा पकाएको भोज भातहरू जम्मै के हुन्छ, गनाउँछ, एक दिन पनि टिक्दैन। अनि जाडो महिनामा बिहा गर्यो भने के हुन्छ भन्दाखेरि दिन पनि अलि लामो हो, अनि त्यसपछि खाने कुराहरू अब आफन्तहरूको लागि इष्टमित्रहरूको लागि बनाएको भोज भातहरू पनि अलिक टिक्छ नि त, त्यस्तो हो कि सोल्टा।
सही हो, सही हो, सही हो।
होइन, यो भोलि पर्सि यो वैशाख जेठमा बिहा गर्नेहरूको, असारतिर बिहा गर्नेहरूको रोटी पनि एक दुई दिनमै गनाउँछ, तरकारी पनि त्यस्तै, अचार पनि त्यस्तै, अनि कसले खानु? जाडो महिना बिहा गर्नु 3-4 दिनसम्म खाए राखेर।
आए सोल्टिनी के हुँदैन। अन्त हानी
अब अहिले यो फागुनमा बिहा गरेकोहरूको कस्तो बिजोग छ, पुरै धुलो धुलो आउँछ, अन्त हुरी बतास आउँछ, अन्त गाह्रो हुन्छ कि
कि हनीमुन मनाउनु कहाँ गयो? कहाँ जानुभयो भन त सोल्टिनी?
घरमै।
झुट नबोल है।
मुस्ताङमा गयो, मुस्ताङमा भन्नु न।
मुस्ताङमा घोडा चढ्दै देखाएको थियो, ब्लग पनि आएको थियो नि त तिम्रो होइन?
तलसम्म मात्र गयो, माथि गएन, कामहरू थियो उस्तो हनीमन सनिमन भन्दा पनि।
ए अप्पर मुस्ताङ गएको होइन?
गएन नि, तल जोमसुमसम्म मात्र कामहरू थियो हाम्रो, के कामहरू थियो, अनि त्यति त्यो जोमसुमको काम सकेर फर्केको।
ए, सही हो, सही हो, सही हो। हनीमुन त जानै पर्छ नि।
हाम्रो त त्यस्तो छैन, मलाई त त्यस्तो भोलि पर्सि बरु पछि पछि 5-6 वर्षपछि, 10-11 वर्षपछि छोराछोरी हुर्किएर घुम्न जाम्न नि ठाउँ ठाउँमा, किन अहिले घुम्नु?
त्यो पनि हो, त्यो पनि हो, सही हो।
के त हाम्रो छोराछोरी राम्रो भएर पछि विदेशतिर घुम्न लाग्छ कि।
सही हो, सही हो, सही हो।
म त त्यस्तो घुम्नै पर्छ, खुवाउनै पर्छ, राम्रो राम्रो खानुपर्छ, राम्रो ठाउँमा जानुपर्छ भन्ने खालको मान्छे होइन।
सही हो, सही हो। होइन, त्यो अब आफ्नो आफ्नो सोच हो होइन।
हो, मेरो सोच चाहिँ त्यस्तो घुम्ने खाने खालको छैन कि, त्यही भएर।
आफै भलो
मेरो ज्याङमा यहाँ गाउँबाट काठमाडौँसम्म बाइक अरू ठाउँमा पुगेको छैन, बिचराले कहाँ लाग्नु अन्त।
त हजुरले लानु पर्यो नि त, अनि केटाले लान्छ भन्ने छैन नि त।
बिहे गरेर यहाँ काम हेर्नु छैन, कहाँ घुम्न जानु गाउँघरको मान्छे। अस्ति त्यस्तै हो, मनको खुसी हुनुपर्छ, जुन ठाउँ पनि राम्रो लाग्छ।
सबै कुरो हो। सही हो, सही हो।
साँच्चै मलाई त मेरो बुढाले के गर्यो, माथि जङ्गलतिर अनि गाउँतिर घुम्न चाहिँ लाग्यो। गाउँ डुलायो, त्यसको गाउँै राम्रो छ, घुम्यो, त्यतिमै खुसी।
Thank you.
Double tap गर्नु न हो, के टोवा परेर बसेको तपाईँहरू चाहिँ।
सोल्टिनीलाई हेर्दा हेर्दै अरू मैचाङले के अरे च्याङबाले उठाइहाल्यो, हामी त ढिलो भयो यार।
मैचाङ दिदी र मेरो बिहे एउटै दिनमा थियो नि रे। लौ जा, भोलि पर्सि छोराछोरी नि एउटै दिनमा हुन्छ होला बहिनी।
साथी यार। Welcome छ।
काट्ला मलाई अहिले।